ल यो क्वेसन हेरौँ है त, यो क्वेसन कसरी गर्ने, हामीले पढेकै च्याप्टरसँग रिलेटेड क्वेसन हो। अब प्लेन ट्रान्समिसन ग्रेटिङ भन्यो। ट्रान्समिसन ग्रेटिङ भनेको अघि हामीले गरेको क्वेसनसँग रिलेटेड है। ग्रेटिङ एलिमेन्टसँग हामीले के भनेर पढाएको थियो भने A plus B sine theta is equal to N lambda भनेर पढाएको थियो है। ल हेर्नुहोस् यहाँ कसरी गर्ने भनेर हेरौँ। A plane transmission grating have 500 line per minute. अनि अर्को पनि हामीले के पनि पढाएको थियो भने A plus B is equal to 1 N पनि पढाएको थियो है। हो, N is equal to 1 by A plus B यो पनि पढाएको थियो भने अब हेरौँ यहाँनिर यसलाई कसरी गर्ने। A plane transmission grating have 500 lines per millimeter भन्यो, भनेको तपाईँको N is equal to 500 lines per millimeter. Millimeter छ भने तपाईँले यसलाई केमा कन्भर्ट गर्नुपर्ने हुन्छ, मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सबैलाई एउटै युनिटमा कन्भर्ट गरौँ। अब त्यसो हो भने मिलिमिटर भनेको पर मिलिमिटरमा 500 लाइन छन् भने अब यसलाई केमा कन्भर्ट गर्नु पर्यो, मिटरमा कन्भर्ट गर्नु पर्यो भने लाइन्स, अब यसलाई यसो गर्नुहोस् न, पहिला 1 मिलिमिटर भनेर कन्भर्ट गर्नुहोस्, नत्र तपाईँले बिगार्नुहुन्छ। मिलिमिटरलाई मिटरमा कन्भर्ट गर्ने हो भने के गर्नु पर्यो, थाउजन्डले मल्टिप्लाई डिभाइड गर्नु पर्यो। हो, डिभाइड गरेको टर्म चाहिँ माथि जान्छ। त्यसो भए यसलाई के गर्न पाइयो, 500 into 1000 lines per meter भनेर लेख्नुहोस्। भनेको पाँचवटा जिरो, फाइभ पाँचवटा जिरो लाइन्स पर मिटर आयो। अनि illuminated normally by the light source of 600 meter wavelength is illuminated normally by भनेपछि थिटा भनेको के भयो त, 90 डिग्री भयो, भनेको म्याक्सिमम त्यो हुन्छ भन्यो। अब यसमा हामीले के गर्नु पर्यो, source of nanometer wavelength lambda भनेको कति आयो त, 600 मिलिमिटर रहेछ। 600 into 10 to the milli भने 10 to the power minus 3 meter. अझ हेर्नुभयो भने ठिकै छ, यतिकै राख्दै नि हुन्छ। 600 into 10 to the power minus 3 meter. How many diffraction maxima will be observe? हो, n is equal to कति हुन्छ भनेर सोध। How many maxima will be observe on the screen behind the grating? Grating भन्दा पर चाहिँ कतिवटा ऊ बन्छ, how many maxima number of order कति बन्छ भनेर सोध्यो है। यसले नम्बर अफ अर्डर भन्न खोज्यो है। Number of order OR order कति हुन्छ भनेर सोधेको। Now we have, सजिलो छँदैछ, हामीलाई के थाहा छ, A plus B sine theta is equal to N lambda. अब यहाँनिर हामीलाई के भनेको छ, एङ्गल पनि दिएको छ हामीलाई, कति एङ्गल भनेर 90 डिग्री भनेर भनेको छ, नभए कतै पर्पेन्डिकुलरली भनेर भनेको छ। तपाईँले के गरिदिनुहोस् भने यहाँ theta is equal to 90 degree भनेर कतै राखिदिनु भयो भने हुन्छ, होइन लेख्न बिर्सिएछ छोडिदिनुहोस्। 90 डिग्री भनेपछि थिटालाई 90 भनेर कतै लेखिदिनुहोस्। ए प्लस बी भनेको ठाउँमा 1 बाई एन लेख्नुहोस्, यो साइन 90 डिग्री लेख्नुहोस्। एन भने थाहा छैन, ल्याम्डा भनेको अहिले राखौँला। ल अब सिम्प्लिफाई गर्नुहोस् त यसलाई। ल तपाईँलाई चाहिने भ्यालु कुन, ल्याम्डा होइन एन। एन चाहियो भने एनलाई यता राखिदिनुहोस्, अरू सबैलाई यता ल्याउनुहोस्। साइन 90 डिग्री भने 1, एन भने पनि तलै हुन्छ, ल्याम्डा भन्दा पनि तलै हुन्छ। Is equal to तपाईँलाई के निकाल्नुहुन्छ, एन निकाल्दै हुनुहुन्छ। अब हेर्नुहोस् 1 1 हो भने हाम्रो कति आयो, 1 बाई एन होइन, एन 1 बाई एन, ए एन भने त तल आयो होइन, तल भ्यालु कति छ हेर्नु त, तलको भ्यालु एनको भ्यालु कति छ, 5 1 2 3 4 1 2 3 4 5 छ। ल्याम्डा भनेको तपाईँको कति छ, ल्याम्डा भनेको 6 into 10 to the power minus 3 छ। तर क्वेसन मिस्टेक छ कि जस्तो लाग्दैछ मलाई, एनको भ्यालु त कस्तो अर्डरमा आयो त, कहाँनिर मिस्टेक छ जस्तो, त्यो न्यानोमिटर हुनुपर्ने जस्तो लाग्छ मलाई माथि।
क्वेसन यही थियो बुकमा, अब त्यही लेख्यो, ठिकै छ। अब यसलाई सिम्प्लिफाई गरौँ। 1 डिभाइड बाई 5को 1 2 3 4 5, पाँचवटा 0 into 6 into 10 to the
के अरे 600 छैन र 600
600 into 10 to ए 600 है, ठिक ठिक ठिक, 600 हो यो मिस बिर्सेको, 600 into 10 to the power minus 3, 600 into 10 to the power minus 3, okay minus 3 bracket गऱ्यो भने तपाईँको 3 पोइन्ट, यो त कस्तो अर्डरमा आयो, एकदम अपवर्ड अर्डरमा आयो। एन is equal to तपाईँको 3.3 into 33 into 10 to the power minus 6। Question mistake हो कि के हो? अब यहाँसम्म पहिला लेख्नुहोस्, अनि म माथि पनि हेर्छु यो क्वेसन मिस्टेक हो कि यो यति यस्तो त हुनु नपर्ने यो।